यो एउटा औपचारिक कार्यक्रममा भन्यो अनि त्यसपछि भइहाल्छ कि भनेर चाहिँ बस्नुभयो भने त्यसको लागि चाहिँ त्यसमा चाहिँ सिरियसनेस चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ यसको लागि चाहिँ कन्टिन्युसली चाहिँ के हो भन्दाखेरि घचघचाइराख्ने काममा चाहिँ तपाईँहरू त्यसमा चाहिँ लाग्नुभयो भने तपाईँहरूको भनौँ न यतिका वर्षको चाहिँ अनुभव तपाईँहरूको र चाहिँ केही कुराहरू सरकारले त्यसमा चाहिँ भनौँ न त्यसमा चाहिँ अलिकति सरलीकृत गरिदिएको खण्डमा तपाईँहरूको यो चाहिँ काम गर्ने एटमोस्फियरमा अझ अलि सहज आउँछ भने किन गभर्मेन्टले गर्दैन? गभर्मेन्टले गर्छ त्यसमा। र तपाईँहरूले एउटा कुरा के ढुक्क भएर चाहिँ बस्नुहोस् भन्दाखेरि अहिलेको गभर्मेन्टले यो चाहिँ जुन अहिलेको चाहिँ जुन इकोनोमीलाई अलिकति चाहिँ अगाडि बढाउने, अलि चाहिँ भनौँ न यसमा चाहिँ अलि यो चाहिँ लाइभलीनेस, यो जीवन्तता ल्याउनुको लागि चाहिँ गभर्मेन्टले चाहिँ जुन अहिले चाहिँ भनौँ न पुरा भाषणहरूभन्दा पनि तपाईँहरूले चाहिँ कामबाट चाहिँ तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। यो मोनिटरी पोलिसीदेखि लिएर जुन आएको छ त्यसले चाहिँ के हो भन्दाखेरि बिजनेस गर्ने यो चाहिँ काम गर्नेहरूलाई अलिकति सजिलो होस् भनेर चाहिँ त्यो नीतिमा चाहिँ ल्याउनु पर्ने कामहरूमा चाहिँ गभर्मेन्टले ल्याएको कुरालाई पनि त सबैले स्वीकार गर्नु पर्यो नि त। र म खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ 38 यो चाहिँ जुन कार्गो डेको अवसरमा फेरि पनि मैले भनिहालेँ, लामो कुरा गर्नुभन्दा पनि धेरै कुरा गर्नुभन्दा पनि अब हामीले चाहिँ काम गरेर चाहिँ देखाउनु पर्नेछ। र त्यसमा तपाईँहरूसँग गभर्मेन्टले चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ मलाई नै तपाईँहरूले चाहिँ घचघचाउनुहोस्, मैले गर्नुपर्ने काम त्यसमा चाहिँ गर्छु।